मिरिक सब डिभिजन युथको माने प्रोटोकलमा हामीले हाम्रो यहाँ महकुमा साहेबलाई हामीले एउटा मेमोरेन्डम चढाउन आएका थियौँ। अनि युथको जुन पहल छ त्यसलाई म एकदमै सराहनीय कार्य उहाँहरूले गरिरहेछ। तपाईँहरूकै माध्यम मार्फत मैले सुनेँ र आज उहाँहरूसँग म एसडिओ म्यामलाई पनि यहाँ मेमोरेन्डमको लागि आएको थिएँ है। म्यामको कतिवटा प्रोटोकलले गर्दा उहाँ बाहिर हुनुहुँदो रहेछ अनि उहाँको अफिसको डिएमडिसी साहबहरूलाई हामीले एउटा मेमोरेन्डम दिइरहेको छौँ। विशेष गरेर जुन प्रकारले दार्जिलिङ पहाडको यो दुधियादेखि उँभो जुन हाम्रो मिरिक सब डिभिजन एरिया पर्छ, त्यो एरियामा तपाईँहरूले देखिराख्नु भएको छ दिन प्रतिदिन गाडी एक्सिडेन्ट है, मान्छेको क्याजुअलिटी भइरहेको पनि तपाईँहरूको माध्यमबाट सबै सम्प्रसारण भइरहेको हामीले देखिरहेको छौँ। तर यसलाई कसरी रोकथाम गर्ने अनि कस्तो प्रकारले कुन कारण त्यो भइरहेको छ भन्दाखेरि हेर्नुहोस्, काहीँ न काहीँ अब रेनी सिजन लाग्न आँट्यो है, हामी वर्षौँ नै देख्छौँ कहाँ भल पहिरो के कसो भइरहेको देख्छौँ। अनि हामीले विगतको वर्षहरू पनि हामीहरू तपाईँहरूकै च्यानल मार्फत त्यो दुधियादेखि माथि जुन प्रकारले मैला फ्याँकिने काम भइरहेको थियो, एकदमै कस्तो प्रकारले भने बहाना चाहिँ अब त्यहाँनिर बाँदरहरू पुरा बाटोमा हुन्छ, उनीहरूलाई खानु ल्याएको भनेर अब त्यो सिधासिधी भन्दा देख्दाखेरि चाहिँ दोकानको त्यो एकदमै सडिएको बिग्रेको चिजहरू हामीले त्यो बाटोमा देख्ने गर्छौँ है। र हामीले त्यस समय पनि भनेका थियौँ यो चिज यहाँ फ्याँक्ने जग्गा होइन, यसले भोलि गएर हाई डिजास्टर निम्ताउँछ। किनभने मुनिपाटिबाट हेर्नुहोस् जिरोको यति वर्ष प्रतीक्षा गरेको बाटो हामीले पाएका छौँ अनि माथिबाट त्यो फ्याँक्दा मुनि काहीँ न काहीँ डिजास्टर भइरहेको हामीले वर्षौँ नै देखिरहेको छौँ। अनि त्यो बाटो बन्द भइसकेपछि अब अहिले सुविधा छ नेगेटिभ टोल गर्नु यो गर्नु है, तर अब कुन माध्यमले चाहिँ यो निम्त्याउँदैछ भन्ने हामी त्यो भित्र एकदमै डुबेर कहिले पनि सोचेका छैनौँ। त्यसोले गर्दा आज युथहरूको जुन सोचमा आज मैले पाएँ कि उहाँहरूले एकदमै सराहनीय कार्य अब तलदेखिको माथिसम्म साफसफाइ गरेर पुनः उहाँहरूले रिक्वेस्ट बिसाएको मैले सुनेँ। अनि त्यसकै माध्यम आज यहाँ एसडिओ म्यामलाई पनि मेमोरेन्डम चढाएँ कि त्यहाँनिर फोहोर मैला नगरिदिने, त्यो फोहोर मैलाले त्यो प्लास्टिकले काहीँ न काहीँ हाम्रो ल्यान्डस्लाइड भएर हाम्रो बाटोघाटोमा धेरै एक्सिडेन्टहरू भइरहेको पनि हामीले देखिरहेको छौँ है, हाम्रै आफ्नै आँखाले र यो हुनु हुँदैन भन्ने पक्षमा चाहिँ आज हामी मिरिक सब डिभिजनको पक्षमा उहाँले मेमोरेन्डम चढाउनु यहाँ महकुमा शासकलाई आएकोमा म स्वयं पनि यहाँनिर एउटा सभा थियो, त्यो मिटिङ थियो र त्यो मिटिङमा उहाँहरूसँग बसेर त्यहाँ मेमोरेन्डम चढाउने काम गऱ्यौँ। र आउने दिनहरूमा जुन प्रकारको त्यहाँनिर एकदमै एक्सिडेन्ट भइरहेको छ, त्यहाँ मान्छेको क्याजुअलिटी भएको तपाईँहरूले नै तपाईँहरूकै माध्यमबाट हामीले हेरिरहेको छौँ र यो हुनुहुँदैन भन्ने सोचमा हामी युथको ब्यानरमा एउटा त्यहाँ पूजाको पनि आयोजना गर्दैछौँ र पूजा गर्दाखेरि त्यहाँ त्यो एक्सिडेन्टहरू दुर्घटनाहरू नहोस् भनेर हामीले सङ्कल्प गरेर जुन कार्य गर्छौँ त्यो युथको ब्यानरमा हामी त्यो जुन क्षेत्र घैयाबारीको त्यो एउटा पार्टिकुलर क्षेत्रमा माने महिना दिन नबितिकन दुईवटा यति ठुल्ठुलो एक्सिडेन्ट भयो र अहिले पनि त्यहाँनिर तपाईँहरूले दिन प्रतिदिन तपाईँहरूको च्यानलमा हेरिरहेको छौँ। यो हाम्रो मिरिक क्रस गरिसकेपछि, आले क्रस गरिसकेपछि तल दुधेको त्यो मुखसम्म धेरै एक्सिडेन्ट भइरहेको देखिरहेको छौँ र त्यहाँनिर हामी एउटा शान्तिको लागि हामीले प्रार्थना बिसाउनुको लागि एउटा ठुलो पूजाको आयोजना हामीले त्यहाँ गर्दैछौँ र सम्पूर्ण हाम्रो चालक दाजुभाइ महासङ्घ उहाँहरूको सङ्घ संस्था जति पनि छ सङ्गठनहरू सबैलाई हामी पत्रचार गर्छौँ युथको माध्यमबाट। अनि हामी एउटा माध्यम भएर त्यहाँनिर पूजा अर्चना गर्छौँ अनि सबैले त्यहाँनिर आएर यो कार्यमा पनि तपाईँहरूले सफलता प्राप्तिको लागि प्रार्थना गरिदिने अनि यस्तो दुर्घटना नहोस् भन्ने खातिर हामी अब यसमा बिलोङ गर्छौँ। त्यसैले गर्दा त्यो आस्था राखेर हामी त्यहाँ पूजा अर्चना पनि गर्छौँ। अनि जसले पनि त्यहाँ फोहोर मैला गर्दैछ, म दुई हात जोडेर तपाईँहरूलाई विगतको वर्ष पनि मैले रिक्वेस्ट गरेको थिएँ त्यहाँ चाहिँ एकदमै नगरिदिने, किनभने डम्पिङ ग्राउन्ड छ, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जग्गाबाट जहाँबाट पनि ल्याउनु हुँदैछ त्यो डम्पिङ जग्गामा फ्याँक्दाखेरि कसैको आपत्ति छैन, तर बाटोमा आएर जहाँनिर अलिकति मैला थुपारेको देख्यो त्यहीँ फ्याँक्दा हेर्नुहोस् अब पानी पर्छ अनि त्यो पानीले बगाएर लगेर कहाँनिर थुप्रिन्छ, थुप्रेपछि पानीको भलले अर्को बाटो तय गर्छ अनि त्यति बेला चाहिँ ठुलो डिजास्टर हुँदैछ। त्यसोले गर्दा तपाईँहरू सम्पूर्ण म विनम्र अनुरोध गर्छु, जुन युवाहरूको पहल छ, जुन उहाँले इनिसिएटिभ लिएर काम गर्दैछ त्यसमा हात बटाइदिनुहोस् है, अनि यसलाई त्यो दुर्घटना हुनुदेखि जोगाइदिनुहोस् भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ हेर्नुहुँदैछ SG news.